नमस्कार, दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा स्वागत छ। लोकसभा चुनावबारे चर्चाको क्रम जारी छ। यसै चर्चाको लागि आज हामीसित माकपा नेता उपस्थित छन्। चासो अनि चर्चा यस कार्यक्रममा आज हामीसित उपस्थित हुनुहुन्छ माकपा मार्क्सवादी कम्युनिस्ट पार्टीका दार्जिलिङ जिल्ला सचिव मण्डली सदस्य के बी वातरज्यू। यहाँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले विशेष चुनावको माहौल भएकोले गर्दाखेरि चुनावसित सम्बन्धित प्रश्नहरू नै यहाँलाई गर्ने हामीले योजना बनाएका छौँ र सर्वप्रथम प्रश्न छ, माकपाको स्थिति दार्जिलिङ पहाडमा मात्रै होइन बङ्गालभरि नै त्यति राम्रो देखिँदैन नि, के भन्नुहुन्छ?
यो सीपीआइएम पार्टीको अवस्था चाहिँ बङ्गालभरि नै नराम्रो हुनुमा त्यति सबै ठाउँ त नराम्रो छैन, कतिवटा जिल्लामा राम्रै पनि छ। पहिलाको चुनावमा हामीले 22वटा सिटहरूमा दोस्रो स्थान प्राप्त गरेका थियौँ र 2टा सिट जितेका थियौँ र अहिलेको अवस्थामा हामी अझै अलिक सुधारमा आएका छौँ। अलिक केही मात्रामा हाम्रो जनमत फर्केर आएको छ समतलमा। त्यसमा के भने पहिलाको पल्टको चुनावमा बिग्रिनुको कारण चाहिँ हो मोदी लहर। यो मोदी मोदी हरहर मोदीले चाहिँ त्यति बेला मान्छेलाई एकहोरा बनाएको थियो र दार्जिलिङमा त झन् साह्रो गोर्खाल्यान्डको इस्यु भएपछि माकपालाई समर्थन गर्ने कुरै आएन त्यति बेला र हामीले एकदम नगण्य भोट 4% भोट पाएका थियौँ दार्जिलिङमा र सिलगढी जस्तो ठाउँमा पनि हामीले 19% मात्रै भोट पाएका थियौँ र मोदी लहरले हामीलाई छोपेको थियो। र अहिलेको अवस्थामा चाहिँ हाम्रो पार्टीले जुन स्लोगान दिएको थियो त्यो मोदी हटाऊ देश बचाऊ र तृणमूल हटाऊ राज्य बचाऊ भनेर, यसको समर्थनमा जनसमर्थन बढेर जाँदैछ र अहिलेको यसपालिको चुनावको परिस्थिति पछि रिजल्टमा चाल पाइन्छ र पहिलाभन्दा धेरै राम्रो छ।
भनेपछि योपालि मोदी लहर त्यति प्रभावी छैन।
मोदी लहर प्रभावी छैन, एउटा मोदीको त्यो सत्ता विरोधी जुन चाहिँ उसको लहर छ त्यो बेसी हाबी भएको छ। जस्तै नोटबन्दी भयो, यो विभिन्न घोटाला काण्डहरू, मान्छेलाई 15 लाख रुपियाँ एकाउन्टमा पस्छ भनेर कालाधनको कुरा देखायो, पुरा गरेन। 2 करोड रोजगार प्रत्येक वर्ष दिने भन्यो, गरेन। उल्टा मोदीले सेन्ट्रलको जुन चाहिँ भ्याकेन्सीहरू छ त्यसलाई फ्रिज गरिदियो। सेन्ट्रल भ्याकेन्सीहरूलाई चाहिँ अब रिटायर भएको ठाउँमा नयाँ भर्ती नगर्ने र त्यसलाई चाहिँ कन्ट्याक्ट बेसिसमा लाने, हायर एन्ड फायर सिस्टममा लाने गरेर जुन चाहिँ पर्मानेन्ट भ्याकेन्सीहरू विलुप्त गरेर लाँदैछ। त्यसले गर्दा बेरोजगारी सङ्ख्या बढ्यो, मान्छेले बुझ्यो, अर्थनीतिविदहरूले पनि बुझेको छ, यो युवा सेक्सनले शिक्षित युवाहरू छ अहिलेको, उनीहरूलाई भनिरहनु पर्दैन, उनीहरूले बुझेको छ। त्यसले गर्दा मोदी लहर यसपालि काम लाग्दैन। मोदीले आफ्नो कामको देखाएर भोट माग्नुपर्ने हो, काम पनि देखाउन सकेन र उसले ऊ मात्रै देखाउँदैछ कि विदेशमा भ्रमण गरेर त्यो ठुल्ठुलो कुरा मात्रै हाँक्दैछ, तर देशमा पुँजी निवेशहरू पनि आएन, विदेशी पुँजीहरू पनि आएन, उल्टा देशको पैसा संसार घुमेर सक्दैछ।
र लास्ट इलेक्सनमा तपाईँहरूले दुईवटा सिट, बङ्गालमा 42वटा मध्ये दुईवटा सिट जित्नु भएको थियो। तर यसपालिको चुनावमा कतिपय नेसनल च्यानलहरूले, नेसनल न्युज च्यानलहरूले माकपालाई खालि एउटा देखाइरहेको छ, कङ्ग्रेसलाई पनि एउटा मात्रै देखाउँदैछ नि, त्यो कसरी बढ्यो भन्न सक्छ? योपालि तपाईँहरूको स्थिति अझै बलियो कसरी भयो भन्न सकिन्छ?
होइन, यसमा कतिवटा च्यानलहरू पे च्यानलहरू छ, पे च्यानलहरूले बीजेपीकै हैचा गर्दैछ कि तृणमूलकै हैचा गरेर गर्दैछ। हामी त कुनै च्यानललाई पैसा दिँदैनौँ, कुनै न्युज पेपर किनेर चलाउनु सक्दैनौँ हामीहरू है। हामी जनताले जे निर्णय गर्छ त्यसलाई मान्ने हो। तर मूल कुरा के भने सीपीएमको शक्ति बढेकै छ बङ्गालमा। त्यो अस्ति ब्रिगेड रेलीको एउटा अभूतपूर्व जमात थियो, त्यसको बाहेक पनि विभिन्न बङ्गालको 77,000 पोलिङ स्टेसन मध्येमा 75,000 पोलिङ स्टेसनमा हाम्रो जुलुस भयो गाउँ गाउँमा, सहर सहरमा। अन्त त्यसो गर्दा त्यहाँ त्यो ठाउँमा हामीहरूको शक्ति बढ्यो। पहिलाको चुनावमा त पार्टी क्याडर खेदिएर आदि 5,000 जेलमा, 50,000 बेलमा र कति लाखौँ मान्छे भूमिगत बस्नु परेको थियो, त्यो अवस्थामा भोट भएको थियो। यसपालिको अवस्थामा त्योभन्दा केही सुधार आएको छ, हाम्रो कर्मीहरू बाहिर छिर्नु पाएको छ।
भनेपछि लास्ट इलेक्सनमा दार्जिलिङ लोकसभा आसनबाट उठ्ने प्रार्थी बनेका समन पाठक योपालि पनि उहाँ नै क्यान्डिडेट हुनुहुन्छ।
मैदानमा उहाँ नै हुनुहुन्छ। लास्ट इलेक्सनमा उहाँले 1,67,000 भोट पाएको थियो भने योपालि कति आशा गर्नुभएको छ?
हामी त आशा गर्छौँ जित्ने प्रकारले भोट पाउँछ भनेर, किनभने दार्जिलिङको मान्छेले तृणमूलको सरकारको बानी व्यवहार देख्यो, तृणमूललाई जिताउँदा के हुँदो रहेछ भन्ने कुरो देख्यो, दार्जिलिङलाई जेल बनाइदियो, मान्छेलाई पुरापुरी पुलिसको दमन नीति, बोल्नेलाई फेसबुकमा लेख्नेलाई जेल लगायो, अन्त एब्सकन्डेटहरूको घर भत्काएर लग्यो। यो कानुनमा त्यस्तो हुँदैन। कानुनमा गभर्मेन्टले सिज गर्यो र त्यसमा सिल गर्छ घरलाई, त्यहाँदेखि कस्टडियन भनेर एउटा कोर्टले एपोइन्ट गर्छ, उसको कस्टडीमा जिम्मा दिएर त्यो घरको देखरेख गर्दा राखेर त्यो घर त्यतिकै बस्छ। यहाँ त तोडेर खिर्की दैलो चौकी टेबल लाने काम गर्यो। यो त कानुनमादेखि नभएको कामहरू गर्यो नि, यो त जनताले देखिरहेको छ नि। र तृणमूललाई कसरी समर्थन गर्छ मान्छेले? त्यसो गर्दा तृणमूलभन्दा चाहिँ सिपिएम राम्रो थिएछ। सिपिएम पिरियडमा गोर्खाल्यान्ड लेख्यो, घरभित्र टाल्यो, 3 तारिकदेखि 27 तारिकसम्म अफिसमा स्टाफ गएन र 27देखि 28 29 30 गऱ्यो, बिल बनायो, 3 तारिकसम्म पे ड्र गऱ्यो, त्यहाँदेखि घरमै बस्यो। त्यति बेला पनि सिपिएम सरकारले केही पनि गरेन, नाना प्रकारको बन्द गर्यो। त्यति बेला पनि कुनै त्यस्तो गोर्खालाई आतङ्कवादीको केस लाउने तृणमूल सरकार, यो सरकारलाई कसरी मान्छेले समर्थन गर्छ र यो गोजामोले कसरी समर्थन गर्दैछ त्यो हामी बुझ्न सक्दैनौँ, तर जनताले बुझ्छ। हामीलाई आशा छ पहाडबाट यसपालि तृणमूलको भोट राम्रो हुँदैन, हामीलाई आशा छ।
तर
त्यसो गर्दाखेरि समतलमा पनि तृणमूलले जोरदखलको राजनीति गर्यो। पञ्चायत समिति सिलगढीमा हामीले जित्यौँ, पहिलापल्ट पनि जिल्ला परिषद जितेको, मगर जितेको, हाम्रो मान्छे किनेरलाई उनीहरूले सब एउटा सिट पनि जितेन तृणमूलले, तर मगर तृणमूलले बनायो कि। यसपालि पनि पञ्चायत समिति 4वटा हामीले जितेको, फेरि पञ्चायत समितिको चेयरम्यानलाई एक दुईजना मेम्बर किनेर उनीहरूले बनायो फाँसीदेवामा। यस्तो भइरहेको छ कि जबरदखलको राजनीति, र मान्छेले चिनेको छ तृणमूल चाहिँ कस्तो राजनीतिक शक्ति हो।
अत्याचारी पार्टी हो भन्ने त चिनेको छ।
हजुर हजुर,
तर 1986मा जब जेएनएलएफले गोर्खाल्यान्डको आन्दोलन गरेको थियो, त्यो टाइममा पनि राज्यमा वाम मोर्चाको सरकार थियो। वाम मोर्चा सरकारले पनि दार्जिलिङ पहाडको जनतामाथि धेरै अत्याचार गर्यो भन्ने आरोप छ नि।
अत्याचार गर्यो भन्दाखेरि त्यति बेलाको राजनीति चाहिँ अर्कै हो। त्यति बेलाको दार्जिलिङको जनतामाथि अत्याचार भन्दाखेरि पनि राष्ट्रविरोधी शक्तिलाई भनेर व्यवहार गरियो। त्यो चाहिँ किन कारण थियो भने हामीले पार्टीभित्र आलोचना गऱ्यौँ, ज्योति बसुलाई प्रश्न गऱ्यौँ कि सुभाष घिसिङले गोर्खाल्यान्ड माग्नुभन्दा पहिला एउटा चिठी नेपालको महाराजलाई लेखेको थियो, अर्को चिठी युएनमा लेखेको थियो होइन, र उसले माग्नुपर्ने थियो भारतको गृह मन्त्रालयमा, गृह मन्त्रालय नमागेर विदेशलाई माग्दाखेरि चाहिँ यो राष्ट्रविरोधी शक्ति हो भन्ने कुरो त्यो आरोप लाग्यो घिसिङमाथि।
विदेशलाई माग्न थाल्यो।
र त्यसो गर्दाखेरि चाहिँ राष्ट्रविरोधी शक्ति भनेर भन्नु बित्तिकै भारत सरकारको निर्देशनमा, त्यति बेला राजीव गान्धीको सरकार थियो, यो एन्टी नेसनल फोर्सलाई रोक्नु भनेर पुरा सिआरपिएफहरू दियो र राज्य सरकारले त्यसलाई कन्ट्रोल गर्नु कर लाग्यो कि। त्यति बेला अत्याचार भयो, तर त्यति बेलाको आन्दोलन जुन हिंसात्मक थियो, सुभाष घिसिङले पनि त बाटोमा कम्युनिस्ट र साँपसँगै भेट्यो भने पहिले कम्युनिस्टलाई मार्नु, त्यहाँदेखि साँपलाई छोडिदिँदा पनि हुन्छ भनेर त्यहाँदेखि एनके कुमारीले भाषण गरेको थियो, कम्युनिस्ट भेट्यो भने टाउको झोलामा जिउ चाहिँ खोलामा भएर भाषण गरेको थियो कि। यो खालको उत्तेजनामूलक भाषणहरू थियो र कम्युनिस्ट पार्टीकोहरूलाई नै संहार गर्ने कामहरू गर्यो। हाम्रो पनि धेरैजना मान्छे मऱ्यो, 237 जना त्यो भेलीमा दार्जिलिङ पहाडी अञ्चलमा मरेको छ, पहाडी अञ्चल र तल फ्रिन्ज इलाका भनौँ न, तराईमा मिलाएर मरेको छ। तर पनि त्यो एउटा पिरियड थियो जति बेला हाम्रो राज्य सरकारले केन्द्र सरकारको परामर्श लिएर दमन गर्नु, आन्दोलन दमन गर्नु कर लागेको थियो। त्यो चाहिँ एन्टी नेसनल मुभमेन्ट निर्देशमा
केन्द्र सरकारको निर्देशमा तपाईँहरूले माने राज्य सरकारले चाहिँ त्यो आन्दोलनलाई दमन गरेको थियो।
दमन गरेको थियो।
भनेपछि योपालि दार्जिलिङ पहाडबाट दार्जिलिङ यो लोकसभा आसनमा भाजपाको पनि चान्स छैन, तृणमूल कङ्ग्रेसको पनि चान्स छैन।
मलाई त्यसो लाग्छ, किनभने बीजेपीले जसवन्त सिंहलाई जितायो, केही गरेन दार्जिलिङमा, एमपी ल्याड्सको पैसा चाहिँ उसको गुजरातमा लगेर लायो, आलुवालाई जितायो, आलुवाले केही पनि गरेन, दार्जिलिङ 105 दिन आगो लाग्यो, दार्जिलिङको मान्छे रुयो करायो भोकै मऱ्यो, त्यो अवस्थामा पनि एमपी नबोलिदिने, गोर्खाको सपना मेरो सपना भएर भन्ने मोदीले दार्जिलिङलाई केही रिलिफ नदिनु, अहिले विमल गुरुङ उसको मूल सपोर्टर यसरी परदेश लाग्नु, उसको घरबाडी सबै सम्पूर्णको परिवार लथालिङ्गै हुनु मात्रै होइन, गोजमुमो समर्थकको विमलपन्थीहरूको हालत जुन हालतमा छ आज, यो एउटा सोच्नु नसक्ने यातना हो, मान्छेले भोग्यो। त्यति बेला पनि केन्द्र सरकारले कुनै रिलिफ दिनु सकेन, कुनै सहायता दिनु सकेन र बीजेपीले दुईपल्ट धोका दिएपछि तेस्रोपल्ट धोका दिनुमा त्यसलाई समर्थन गर्नु भनेर त भन्छ सुसाइड गरे जस्तै हो नि त।
जानी जानी सुसाइड गरेको जस्तो, सुसाइड गरेको हो यो, सुसाइड गरेको हो।
विमल गुरुङहरूले सुसाइड गरे। ओके। र योपालि दार्जिलिङ पहाडमा यही सन्दर्भमा यसपालि दार्जिलिङ पहाडमा एकदम अनौठो टाइपको गठबन्धनहरू देखा परे नि, जस्तै विमल गुरुङपन्थी गोजमुमो र जीएनएलएफले बीजेपीलाई सपोर्ट गर्यो, गोर्खा विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले टिएमसीलाई सपोर्ट गरे। यो टाइपको गठबन्धन दार्जिलिङ पहाडमा जस्तो प्रकारको देखा पऱ्यो, यो माथि तपाईँको कमेन्ट के छ?
यो चाहिँ दुवै पार्टीहरूको भनौँ बाध्यता हो यिनीहरूको चाहिँ। एउटा चाहिँ के हो भने विनय तामाङपन्थी गोजमुमो त तृणमूल नै हो नि, किनभने तृणमूलकै रिप्रेजेन्टेटिभ भएर त दार्जिलिङमा शासन गर्दैछ विनय तामाङले। स्टेट नोमिनेटेड भनेको स्टेटकै रिप्रेजेन्टेटिभ हो भने तृणमूलकै रिप्रेजेन्टेटिभ भएर दार्जिलिङमा शासन गर्दैछ। प्रोक्सी शासक हो विनय तामाङ है, तृणमूलको प्रोक्सी शासक। गोजमुमोको मखुन्डो लाएर तृणमूलको काम गर्दैछ विनय तामाङले र ऊ ओरिजिनल तृणमूलकै मेन घटक जतिकै नै हो। तर गोरामुमो र गोजमुमोको विनय विमलपन्थी चाहिँ विमलपन्थीलाई अहिलेसम्म सेल्टर दिइराख्ने बीजेपी नै हो। अनि गोरामुमोको ऊ चाहिँ के हो भने एउटा दापमा दुईवटा कोरिन अट्याच भएको हो नि। गोरामुमो पनि त तृणमूलपन्थी नै हो नि त, भाइचुङलाई सघाएकै हो, एसेम्ब्लीमा सघाएकै उनीहरूले होइन।
सघाएको हजुर।
तर विनय तामाङ चाहिँ नजिक पुग्यो ममताको र मोहन घिसिङ अलिक टाढो हुँदाखेरि चाहिँ त्यो जिटिएमा भाइस चेयरम्यान पनि दिएन, सेयर गरेर राखेको भए पनि बस्थ्यो होला। त्यो केही नपाउँदाखेरि गोरामुमोलाई अलिक मन दुखिरहेको थियो त, त्यो उता बीजेपीसँग मिल्यो।
त्यो मन दुखाइ चाहिँ अहिले बीजेपीसँग गएर
तर यो पनि त्यो हाम्रो नेपाली उखान छ नि, सौताग्रेसले पोइको काखमा हग्नु भनेको थियो, त्यो दार्जिलिङको जनताको इच्छाको विरुद्धमा बीजेपीलाई समर्थन गर्नु त्यो ठिक कुरो होइन। यहाँ दार्जिलिङबाट हामीले सही कुरा गर्नु भने गोरामुमोको हाम्रो इस्यु मिल्छ। हामी स्वायत्त शासनको लागि लडाइँ गर्दैछौँ। हामी हाइएस्ट पावर भएको अटोनोमी जो चाहिँ स्टेट विदिन स्टेट, राज्यभित्र राज्य जस्तै क्षमता भएको काउन्सिल चाहन्छौँ। त्यसमा जुडिसियरी र होम मात्रै हुँदैन, सबै डिपार्टमेन्ट राज्यमा जति डिपार्टमेन्ट सबै त्यसमा हुन्छ। यिनीहरू ल्यान्ड अधिकार, भूमिको अधिकार पनि पाएको हुन्छ, लेजिस्लेचर पावर पनि पाएको हुन्छ। त्यो खालको काउन्सिल चाहिँ हामी बनाउन चाहन्छौँ। र जीएनएफले भन्दा गरेको सिक्स्थ सिड्युल पनि त्यतिकै हो, हामीले भनेको जतिको त होइन, अलिक कम्तीको हो, तर उनीहरूले पनि त एउटा छुट्टै पावरफुल व्यवस्था नै खोज्दैछ नि, संवैधानिक ग्यारेन्टी भएको। त्यसो भने दुईजनाको इस्यु मिल्यो एउटा भने फेरि जे सिक्स सिड्युल माग्ने सुभाष घिसिङ दिने बुद्धदेव होइन त। अन्त सिपिएमसँग उनीहरू जोडजोड गर्नुपर्ने हो। यदि तृणमूलसँग रिस छ भने अथवा सिक्स सिड्युलको पक्षमा साँच्चै नै दलितसँग उभिन चाहन्छ भने सिपिएमलाई अगाडि ल्याउनु पर्ने हो, सिपिएम र जीएनएलएफ एक भएर लड्नुपर्ने हो। तर यो एउटा जब मौका आउँछ त्यति बेला अर्कोतिर अनुहार फर्काउनु यो उचित कुरो लागेन र जनताले पनि यसलाई स्वीकारेको छैन है।
यो सिक्स सेड्युलको
म थुप्रै मान्छेको कुरा हुन्छ मेरो है, यो हाम्रो ठिक गरेन हो, कहाँको मणिपुरको राजु विष्टले पुरा होइन, कहाँ बीजेपीले दुईपल्ट धोका दिएको, फेरि त्यसलाई कसरी भोट दिनु? कमल फुलमा भोट हाल्दा हामीहरू बुढो भइसक्यौँ, तर केही दिएन। यो कुरो मान्छेमा छ नि, भोट दिनेहरूमा छ नि कुरा।
सिक्स सेड्युलको कुरा निस्किँदाखेरि जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा, विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाले सिक्स सेड्युलको त ठाडै विरोध गरेको हो, तर अहिले दुईटा मिलिरहेको छ, एउटा सिक्स सेड्युल माग्ने र अर्को सिक्स सेड्युलको विरोध गर्ने।
घोर विरोध गरे, विरोध गर्ने,
के लाग्छ तपाईँलाई यसमा?
यो उनीहरूको बाध्यता मात्रै हो, केही पनि होइन। दुवैजना जाने ठाउँ थिएन त, त्यो हो। त्यो सिपिएमसँग मिल्नु भयो उनीहरूलाई ऊ भएन। अब उनीहरूलाई एउटा दरिलो सेल्टर खोज्नु गएको हो। अब राज्य सरकारको सेल्टरमा विनय तामाङ पसिहाल्यो, सेन्ट्रल गभर्मेन्ट सेल्टरमा दुईजना टाउको लगाउनु पसेको मात्रै हो। यो खास राजनीतिक उद्देश्य दार्जिलिङ जनताको हितमा छैन। यो उनीहरूको व्यक्तिगत नेताहरूको व्यक्तिगत हितको लागि चाहिँ उनीहरूले जो निर्णय गर्यो त्यो ठिकै होला, तर दार्जिलिङ जनताको निम्ति चाहिँ ठिक होइन यो।
र के अरे तपाईँले अघि जुन चाहिँ शीर्ष संवैधानिक व्यवस्था दार्जिलिङ पहाडमा लागू हुनुपर्छ भन्ने पार्टीको जुन चाहिँ तपाईँहरू स्वायत्त एउटा शासनको एउटा कुरा गर्नुभयो तपाईँले है, तपाईँहरू के अरे तर पहिला जब आनन्द पाठकज्यू एमपी हुनुहुन्थ्यो, उहाँले एउटा त्यही टाइपको संसदमा प्राइभेट बिल ल्याउनु भएको थियो, तर सिपिएम पार्टीकै कति धेरैजना एमपीहरूले भोट दिएन नि, यो विषय लिएर के भन्नुहुन्छ?
त्यति बेला चाहिँ पार्टीभित्र आलोचना भएको थिएन यो विषय लिएर। दार्जिलिङ जिल्ला पार्टीले चाहिँ आफ्नो सम्मेलन पास गर्यो, राज्य पार्टीले पास गरेको थिएन।
अच्छा,
राज्य सम्मेलनमा यसलाई पारित गर्नु सकेको थिएन। राज्य सम्मेलनमा पास भएको थियो, नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने मात्रै पास भएको थियो कि दार्जिलिङको अटोनोमीलाई राज्य पार्टीले एक्सेप्ट गरेको थिएन है। दार्जिलिङ जिल्ला पार्टीले त बारम्बार 1955 सालदेखि प्रस्ताव पास गर्दै लगेर 85 सालमा पुगेर पाठकजीले बिल पेस गर्यो। त्यति बेला राज्य पार्टीको समर्थन नभएकोले गर्दा केन्द्र कमिटी झन् पुग्ने कुरा आएन, राज्यको समर्थन नभएपछि केन्द्रमा पुग्ने कुरा। तर यसपालि चाहिँ हामीहरूको के भएको छ भने हामीले यो प्रस्तावलाई 6 वर्ष 7 वर्ष अगाडिको राज्य सम्मेलनमा पास गराइसक्यौँ, अटोनोमीको प्रस्तावलाई हो। लिङ्ग्विस्टिक माइनोरिटीको प्रस्तावलाई 4 वर्ष अगाडिको सम्मेलनमा पास गऱ्यौँ केन्द्रीय महाधिवेशनमा। र यसपालिको केन्द्रीय महाधिवेशन जो चाहिँ हैदराबादमा भएको थियो अस्ति अप्रेल महिनामा, त्यो सम्मेलनमा चाहिँ दार्जिलिङ विषय लिएर स्पष्ट मिनट्स भएको छ, स्पष्ट केन्द्र कमिटीको सेन्ट्रल कमिटीको उमा छ, प्लेनममा, प्लेनम होइन पार्टी कङ्ग्रेस भन्छ महाधिवेशन। दार्जिलिङमा एउटा उच्च क्षमता सम्पन्न स्वायत्त शासन स्थापित गर्नुपर्छ, नेपाली भाषीहरूको चिनारीको निम्ति नेपाली भाषालाई लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिएर भारतको जम्मै प्रान्तमा यसलाई लागू गरिनुपर्छ। अनि वाम अनि गणतान्त्रिक जोटहरूलाई लिएर यहाँको जुन चाहिँ विभिन्न समस्याहरू छ त्यसलाई लिएर आन्दोलन अगाडि लानुपर्छ भनेर चाहिँ।
ओके, यो स्वायत्त संवैधानिक व्यवस्था जुन चाहिँ तपाईँहरूले यो कुरा उठाउनु हुँदैछ, सिक्स सेड्युलभन्दा पनि राम्रो कस्तो टाइपको छ यो?
होइन, हुनु त अब यो कन्स्टिट्युसनको 244 धाराभित्रै पर्छ हगि, मौलिक क्षमता सम्पन्न वैधानिक क्षमता भएको, मतलब उनीहरूको लेजिस्लेचर क्षमता भएको, ऐन पनि बनाउन सक्ने भएको चाहिँ त्यो 244 धाराभित्रै पर्छ। तर त्यसमा 244 धाराको पुरानो कन्टेन्टमाहरूमा पञ्चायत चुनाव हुँदैन, त्यहाँनिर नोमिनेटेड बडी हुन्छ भनेको छ। हामीले त्यसको विरोध गरेको छौँ।
अच्छा, इलेक्टेड हुनु पर्यो त्यसमा
सुभाष घिसिङले सही गरेको एमओएसमा पनि सालिसी व्यवस्था भन्छ नि, यो पुरानो नोमिनेटेड पञ्चायतको त्यो व्यवस्था भनेको छ। सेड्युल कास्ट सेड्युल ट्राइबको रिजर्भ सिट छैन र 100% रोस्टर लागू भएको सिक्स सेड्युलमा जनसङ्ख्याको आधारमा रिप्रेजेन्टेटिभ होस्, पब्लिक रिप्रेजेन्टेटिभ होइन।
सिक्स सेड्युलमा।
अब त्यो पहिलेकोमा त अन्त 28 जनाको काउन्सिलमा 18 जना चाहिँ ट्राइबलको, अन्त 23% त्यति बेला ट्राइबल थियो, 23%को 18 जना, उतापट्टि 77%को चाहिँ 10 जना मात्रै रिप्रेजेन्टेटिभ हुन्थ्यो नि त। त्यहाँ विरोध भएको थियो, सेड्युल कास्टको रिजर्भ सिट थिएन होइन। यो हामी चाहिँ चाहन्छौँ यो माइनोरिटीहरूको पनि रिजर्भ सिट होस्, सेड्युल कास्ट सेड्युल ट्राइबको रिजर्भ सिट होस्, सबैले इक्वल रिप्रेजेन्टेटिभ पाओस् त्यहाँनिर,
त्यसमा चाहिँ कसैको पनि मन दुखाइ चाहिँ नहोस्,
मन धोकाधोका नहोस्, पर्सेन्टेजको आधारमा उनीहरूले आफ्नो रिजर्भ पाओस्, एक नम्बर कुरो। दुई नम्बर कुरो, पञ्चायत नगरपालिकाहरू नोमिनेट होइन, त्यो चाहिँ इलेक्टेड हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो इलेक्टेड हुनुपर्छ भन्ने कुरो फिफ्थ सिड्युलमा छ होइन। त्यसो भने फिफ्थ र सिक्सलाई मिलाएर पनि बनाउन सक्छौँ हामी त्यो। तर दार्जिलिङमा व्यवस्था चाहिँ अलगै होस्, जसमा सिक्स सिड्युलको संवैधानिक ग्यारेन्टीमा चाहिँ राज्यले घरिघरि हस्तक्षेप गर्नु सक्दैन, त्यो मूल कुरा हो। सिक्स सिड्युल भएपछि त्यो ठाउँमा सेन्ट्रल ग्रान्टहरू डाइरेक्ट सिक्स सिड्युलको एकाउन्टमा पस्छ। जस्तै अहिले त्यो ग्यासको सिलिन्डरको सब्सिडी बेनिफिसरीमा गएको जस्तै हुन्छ त्यो।
डाइरेक्ट पसेको जस्तो।
सिक्स सिड्युल हुनु चाहिँ नयाँ एकाउन्ट खोलिने नै हो एउटा, हो। नयाँ एकाउन्ट खोल्छ, सेन्ट्रलमा आउने पैसा भाइ स्टेट आउनु पर्दैन र आफ्नो एकाउन्ट पस्छ, युटिलाइजेसन सेन्टर डाइरेक्ट हेर्छ हो।
डाइरेक्ट आफ्नै एकाउन्टमा पसिहाल्यो। ओके,
सेन्ट्रल स्पोन्सर स्किमहरू भाइ स्टेट आउनु पर्दैन र त्यसले गर्दा धेरै नै हामीहरू उन्नति गर्न सक्छौँ इमान्दारीसाथ चलायो भने भन्ने कुरा हाम्रो।
अच्छा। र माकपाले एउटा प्रजापट्टाको विषयलाई पनि प्रमुखता दिएर उठाइरहेको छ, यो विषयमा के छ तपाईँहरूको, जनतालाई कसरी बुझाउनुहुन्छ कि प्रजापट्टा आवश्यक छ भन्ने विषय लिएर?
पर्चापट्टाको इस्यु चाहिँ सबभन्दा लामो समयसम्म लडाइँ गर्ने मान्छे चाहिँ मै हो।
अच्छा
कम्युनिस्ट पार्टीभित्रमा दार्जिलिङमा हिलमा भनौँ प्लेनमा पनि यो दार्जिलिङ जिल्लाभित्रमा चाहिँ मै हो पर्चापट्टा लिएर लड्ने। यो चिया बगानको कृषि भूमिको पर्चापट्टा हुनुपर्छ भनेर मैले भूमि मन्त्रीसँग बारम्बार लेखापढी चलाएँ। जिल्ला किसान सभाको सभापति भएपछि होइन 2002देखि लगातार लेखा लगातार लगातार जतिपल्ट डेपुटेसनहरू दियो, नाना लेखिएर दियो। पछिबाट भूमि मन्त्रीले पनि यसमाथि कदम उठायो। उठाउँदाखेरि हाइकोर्टमा केस पेन्डिङ थियो, सब जुडिस म्याटर भयो, राज्य सरकारले केही गर्नु सकेन।
अच्छा,
अब चिया बगानको मालिकहरूले चाहिँ यो इन्डस्ट्रीको लागि हामीले लिएको जमिन हो, यहाँ कसरी उ गर्नुहोस्, कुनै प्रकारको सरकारले पर्चा गर्नु सक्दैन भने। पछिबाट त्यो हाइकोर्टमा केस ट्रायल भइसकेपछि 2010 सालमा त्यो डिस्पोज भयो केस कि इन्डस्ट्री भएको बाइक फाल्टो जमिनहरू चाहिँ गभर्मेन्टले फिर्ता लिन सक्छ, लिजबाट रिज्युम गर्नु सक्छ। गभर्मेन्टले रिज्युम गरेर त्यसलाई भेस्ट ल्यान्डमा डिक्लेयर गर्नु पऱ्यो, भेस्ट गरेपछि त्यसलाई पट्टा बाँड्नु सकिन्छ। अब त्यो लाइनमा हामी जाँदै थियौँ। अन्त जनवरीमा केस, डिसेम्बरमा केस डिस्पोज भयो, जनवरीमा फाइल मुभ हुँदै थियो, फरवरीमा इलेक्सन डिक्लेयर भइहाल्यो, कोड अफ कन्डक्ट लागिहाल्यो 14मा
2014, हजुर,
होइन 11मा।
11 11 11।
त्यहाँदेखि त हामीहरू त पछि सरकारको हामीले त्यति बेला गरिसक्थ्यौँ काम। सरकारले डिसिजन पनि लियो, 4वटा म चिया बगानमा चाहिँ हामी काम गर्छौँ, हिलमा 2टा र प्लेनमा 2टा। त्यति बेला बुद्ध दासँग हामीहरू कुरा भयो, चिफ मिनिस्टरसँग, हेर सबै ठाउँ एकसाथ गर्नु हुँदैन, चिया बगानको मालिकहरू बहुत धुर्त हुन्छ, यिनीहरू बहुत चलाक छ, पैसावाला पनि छ। हाइकोर्टमा फेरि जान्छ, इन्जक्सन गर्छ, फेरि काम अड्किन्छ। अहिले पाइलट प्रोजेक्ट हिसाबमा हिलमा दुईवटा, प्लेनमा दुईवटा चिया बगानमा काम गर्नुपर्छ। सबभन्दा बेसी जमिन कहाँ छ त्यो कमान छान्नु। एउटा चुङथुङमा छ, 15 एकड जमिनमा 900 एकड मात्रै खेती छ, 600 एकड जमिन बाँझो चुङथुङमा है। त्यस्तै प्रकार यो तल उसमा भैयाबारीमा छ जमिन, धेरै जमिन बाँझो छ। यो दुईवटा कमानलाई चाहिँ हामीहरू गरौँ भनेर सेलेक्ट गऱ्यौँ। तराईमा एउटा, डुवर्समा एउटा चिया बगान छानियो। यहाँ सर्वे सुरु हो, तर पछि हाम्रो सरकार आएन, नआएपछि त्यो काम रोकियो।
यो त्यतिकै थाँतीमा बसेर।
जापले अनसन बस्यो डिएम अफिसमा होइन। त्यति बेला म आएर भने यो प्रोसेस यहाँसम्म पुगेको प्रोसेस हो र अब यो नयाँ सरकारको नीतिमा चाहिँ अब अहिले हामीले आन्दोलन गरेर पनि केही पाउँदैनौँ। त्यति बेला चाहिँ दखल गरेको जमिनको पर्चा पाइन्थ्यो। अहिले टिएमसीको नयाँ सरकारको नीति चाहिँ 5 डिसमिल घरटी बाहेक केही नदिने भयो। अन्त मान्छेले आधी एकड एक एकड जमिन सुन्तला बगान रोपिरहेको छ, अलैँची लगाइरहेको छ चिया बगानभित्र होइन। त्यो पनि उसको बाजे बराजुको पालादेखिको खाएको जमिनहरू छ, घर बनाएको छ, गाईगोठ बनाएको छ। 5 डिसमिल पाए त उसको गाईगोठमा अर्काको बारी पर्छ। अन्त यो त भएन, अहिले आन्दोलन गरेर पनि लाभ छैन। अब बङ्गालमा लेफ्ट फ्रन्ट गभर्मेन्ट आयो भने त हामी यो सबै कुरालाई गर्न सक्छौँ।
भनेपछि यो सरकारसित राज्य, यो त एउटा राज्य सरकारको अधीनमा पर्ने विषय हो र राज्य सरकारले चाह्यो भने यो गर्न सक्छ।
एकदम राज्य सरकार
र तपाईँले राज्य सरकारसित कुरा गर्नु भएको थियो र राज्य सरकारले त्यति बेला सहयोग पनि गरेको थियो, तर टाइम नपुग्दाखेरि, टाइम नहुँदाखेरि चाहिँ यो हुन सकेन।
एकदमै अहिले पनि हुन्छ गरेको। हाइकोर्टको केस चाहिँ एक वर्ष अगाडि डिस्पोज भएको भए चाहिँ हामीहरू सकिहाल्थ्यौँ त्यो त होइन। हाइकोर्टको केस डिस्पोज भयो डिसेम्बर 14 तारिक, फरवरी 26 तारिक इलेक्सन डिक्लेयर भइहाल्यो। हामीहरू फाइल प्रोसेस जनवरीमा प्रोसेस गरेर 4वटा कमानको डिसिसन पनि भयो, 4वटा कमानमा काम गर्ने सर्वे सुरु पनि भयो। अमिनले नाप्नु थाल्यो चिया बगानहरू, कति चियाबारी छ, कति बाँसघारी छ, कति सिरुबारी छ, कति कमानको कोठी छ, धुराहरू छ इत्यादि, त्यो नाप्नु थाल्यो। चुङथुङ त्यति बेला भइहाल्यो
तर त्यो ठिक इलेक्सनको टाइम भएर नै त त्यो सब प्रोसेस सुरु भएको त होइन।
होइन। त्यो फाइल प्रोसेस नै जनवरी भएको।
अच्छा,
हाइकोर्टको केस डिस्पोज भएपछि फाइल मुभ भयो नि त। त्यो पछि डिस्पोज हुँदाखेरि सब जुडिस म्याटर भएर बसिरह्यो त्यो केस होइन, सब जुडिस भएर बसिरह्यो। केस डिस्पोज भयो पछि काम फाइल प्रोसेस गर्दा गर्दै अब भूमि मन्त्रीले फाइल अगाडि बढायो, चिफ मिनिस्टरको एप्रुभलको लागि लग्यो होइन। चिफ मिनिस्टरले 4वटा मौजाको लागि अनुमति दियो, त्यहाँदेखि सर्वे गर्ने अर्डर दियो भूमि मन्त्रीले अब्दुल रजाक मोल्ला। त्यहाँदेखि सर्वे सुरु भयो, कोटा कोटा लाग्यो।
टाइम सकियो भनेपछि
त्यहाँदेखि त्यो त्यहीँ स्टप छ। पछि ममताको सरकार आएपछि पनि त्यसलाई नै फलोअप गरेर फेरि पनि सर्वे गरायो, चुङथुङलाई फेरि गरायो सर्वे। तर पनि उसको सरकारको नीति चाहिँ जुन रिज्युम गरेको जमिन हुन्छ त्यो ल्यान्ड ब्याङ्कमा जान्छ। पहिले हाम्रो चाहिँ 1 नम्बर खतियानमा जान्थ्यो, भेस्टेड ल्यान्डको खतियानमा जान्थ्यो। अहिले ममताले आएपछि त्यो भेस्टेड ल्यान्ड चाहिँ ल्यान्ड ब्याङ्क भन्छ होइन, ल्यान्ड ब्याङ्कको खतियानमा जान्छ। हिलमा चाहिँ ल्यान्ड ब्याङ्क चाहिँ कहाँ पाइन्छ भन्यो भने त्यो खतियानको जमिन चाहिँ खोला, ठुल्ठुलो चट्टान भएको पहराहरू, त्यो चाहिँ सरकार खातामै छ नि त अहिले। त्यो चाहिँ ल्यान्ड ब्याङ्क हो, त्यो ममताको ल्यान्ड ब्याङ्क
यदि यसको लागि राज्य सरकारसित नमिली हुँदैन भने गोर्खा जनमुक्ति मोर्चा, विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले यो इस्युलाई पनि एउटा प्रमुखता दिएर यो इलेक्सनमा उठाइरहेको छ।
हुँदैन
उनीहरू राज्य सरकारसित मिलेको के ठिकै होइन र? तपाईँलाई लाग्दैन ठिकै?
होइन। राज्य सरकारको नियत राम्रो छैन, उसको नियम त ठिक छैन। 5 डिसेम्बरको लागि किन लडाइँ गर्नु? अघि भने मैले उसको तृणमूलको जुन नियम छ त्यो निजेर बाढी निजेर जमी, त्यो 5 डिसेम्बरको। त्योभन्दा अगाडि हाम्रो पार्टीले सरकार चलाउँदाखेरि चासो बासो भनेर दिएको थियो 14 डिसेम्बरको जमिन, 4 डिसेम्बर घरेटी, 10 डिसेम्बर कोठेबारी भएर भूमिहीनहरूलाई कसै खेतीवालाको जमिन किनेर पनि बाँडिदिन्थ्यो। सरकारी जमिन छैन नभएको ठाउँमा भूमिहीनले मलाई जमिन चाहियो भनेर अर्जी गरेपछि त्यो बाँडिदिन्थ्यो। जमिनको मालिकलाई पैसा दियो, डिएमको अफिसमा बोलाएर एलए डिपार्टमेन्टले, त्यहाँदेखि त्यो जमिनको फल्ना फल्ना यति यति डेसिमल भनेर पर्चा बाँडिदिन्थ्यो होइन। यो पनि अहिले त 5 डिसेम्बर झऱ्यो नि त, त्यो पनि निजेर बाढी निजेर जमी, त्यो घरेटी बनाउनु मात्रै भयो नि त। घरेटी हामीले चाहेको त घरेटी मात्रै पर्चा होइन नि त, चिया कृषि भूमिको पर्चा चाहेको नि त। वनबस्तीमा बस्नेहरूलाई झन् साह्रो बिहाल छ। 2006मा त्यो वन सुरक्षा ऐन बनियो होइन, त्यो ऐनमा त्यहाँ एक लाइन लेख्नु बिगारिदिएको छ, ट्राइबल पिपल्स भनेर लेखिदिएको छ, फरेस्ट ट्राइबल पिपल भनेर लेखेको छ। त्यसो भने फरेस्टमा सँगै बस्ने त्यो नन ट्राइबलले पाएन।
नन ट्राइबलहरूलाई असुविधा भइहाल्यो।
त्यो ट्राइबल शब्दलाई चाहिँ हटाउनु पर्ने, संशोधन गर्नुपर्ने, एमेन्डमेन्ट गर्नुपर्ने त्यो ऐन हो। त्यसले गर्दाखेरि आज सँगै 100 वर्ष अगाडिदेखि उसको बाजे बराजुको पालादेखि त्यहाँ रुख ढाल्दा चेप्टेर मर्नेको सन्तान त्यहाँ बसेर नन ट्राइबलले पाउँदैन, ट्राइबलले चाहिँ पर्चा पाउने, यो त अन्याय भयो। अन्त अरू छत्तिसगढतिर त राम्रै थियो, त्यहाँ ट्राइबल मात्रै बस्छ जङ्गलमा, त्यहाँ पायो। महाराष्ट्रमा त्यस्तो पायो, तर बङ्गालमा त त्यस्तो छैन नि त।
यहाँ दार्जिलिङमा त ट्राइबल नन ट्राइबल जम्मै बसिरहेको छ वनबस्तीमा।
सबै बसिरहेको छ। र यो इलेक्सन अब 18 अप्रिलको दिन मतदान हुँदैछ है।
हजुर,
तपाईँ सिपिएमको एकजना भेटरन लिडर हुनुहुन्छ, वरिष्ठ लिडर हुनुहुन्छ। तपाईँ आफ्नो क्यान्डिडेटको लागि कसरी जनता अघि माने तपाईँको पक्षमा मतदान होस् भन्ने जनता समक्ष अपिल गर्नुहुन्छ?
हामी चाहिँ भन्छौँ अब यो लोकसभा चुनाव 5 वर्षमा एकपल्ट आउँछ होइन, यसले हाम्रो राजनीतिक भविष्य दार्जिलिङको निर्धारण गर्नुपर्छ। यो जिटिएको चुनाव कि पञ्चायत चुनाव चाहिँ लोकल डेभलपमेन्ट इस्युहरू हो। पोलिटिकल इस्यु चाहिँ आज यो चुनाव ठिक गर्नुपर्छ। यी हाम्रो पोलिटिकल इस्युलाई पार्लियामेन्टमा सम्म गुन्जाउनुको निम्ति, यहाँ हाम्रो मूल समस्याहरू पार्लियामेन्टमा पुर्याउनुको निम्ति चाहिँ हामीले सही मान्छे चुन्नुपर्ने हो। र दार्जिलिङको समस्यै नबुझ्ने मान्छेलाई जिताइ पठायो, पैसाको लोभले हुन्छ कि के कसको हैँचैमा लागेर हुन्छ कि के हुन्छ, अन्दासुरमा भोट दिइपठाउँछ मान्छेले। त्यसो गरेपछि चाहिँ दार्जिलिङ जहिले तहिले थेच्रिनु परेको ठाउँ चाहिँ, कुच्रिनु पर्ने ठाउँ चाहिँ सधैँ हेपी माग्ने टेकी माग्ने त हामी आफै पब्लिकको भुलले गर्दा हो। र एकपल्ट दुईपल्ट मान्छेले सही निर्णय गर्नु सक्दैन, दार्जिलिङलाई कसैले हेर्नु सक्दैन नि त, दार्जिलिङ आफै जागेर उठ्छ नि त। अहिले कति दिनसम्म त्यो अर्काको बाहिरको हायरिङ गरेको क्यान्डिडेटलाई भोट दिने, जसले दार्जिलिङ चिन्दैन, दार्जिलिङको समस्या चिन्दैन, त्यो खालको मान्छेलाई जिताएर पठाउने त्यो ठिक होइन। र हामी भन्छौँ कम्युनिस्ट पार्टीले त दार्जिलिङलाई जहिले पनि माया गरेको छ। मैले अघि पनि थालीमा भनेको थिएँ कि विमल गुरुङले गोर्खाल्यान्ड लेख्दा र नाना किसिमको बन्द गर्दा पनि कहिले एन्टी नेसनलको लगाएन, टेरोरिस्टको ऐन लगाएन, माया गर्यो। सुभाष सिंहले त्यस्तो 1200 मान्छेको हत्या भएको त्यो आन्दोलनमा कोही कन्भिक्सन भएको छैन, एकजनालाई सबैले स्टेट गभर्नमेन्टले यति इमान्दारी साथ त्यो केसहरू विड्र गर्यो होइन, त्यो एउटा पनि केस। अहिले त त्यो अस्ति भिडियो अफिस चलाएको केसहरूमा अहिले पनि पक्रेको परेको छ त गोजमको लागि त होइन। ममताले त्यो 11 सालमा गरेको एग्रिमेन्टमा त इमान्दारी रहेन, तृणमूल त इमान्दार छैन। 7 वर्ष बितिसक्यो उसको सरकार आएको, अहिले 8 वर्षमा लाग्दैछ, त्यो इम्प्लिमेन्टै गरेन।
माकपा
र हामी पहाडवासीको निम्ति, गोर्खाहरूको निम्ति हामी नै इमान्दार छौँ। हामी जहाँसम्म सोच्छौँ हामीले नै गोर्खा जातिलाई एउटा स्थान दिएर राख्नुपर्छ भन्ने कम्युनिस्ट पार्टीको छ। र त्यो आन्दोलन त्यत्रो तमासा हुँदाखेरि पनि पुलिस फोर्स व्यवहार गर्नु हुँदैन, यो पोलिटिकल म्याटर हो, यसलाई बातचितद्वारा समाधान गर्नुपर्छ भन्ने सल्लाह दिने हामीहरू सरकारलाई। र हाम्रो सल्लाह सुनेर नै गभर्मेन्ट एक्सनमा गएन। अहिले त तृणमूलको यहाँ पहाडको नेताहरूले सरकारलाई के भन्छ, मारपिट गर यहाँ ठिक गर भन्छ होइन, र सरकारले पनि त्यही खोजेको। र दार्जिलिङमा त्यसो गर्दा दार्जिलिङमा आगो बल्छ, आगो लाग्छ, दार्जिलिङ अशान्त हुन्छ। र तृणमूलले जुन कार्यक्रमहरू गर्दैछ त्यसले पहाडलाई शान्ति पार्नेपट्टि जाँदैन, अशान्ति पार्नेपट्टि जान्छ। र पहाड अशान्ति भयो भने त्यसको नाफा तल समतलले पाउँछ, पहाड त जहिले तहिले डुबे डुबे हुन्छ। हामी चाहिँ त्यो भन्छु मान्छेलाई सतर्क हुनुहोस् यसपालि तपाईँहरू कसैको लय एकदम।
सचेतपूर्ण भोट माकपाको पक्षमा दिनुपर्छ भन्ने यहाँको अपिलसँगै हामी यो चासो अनि चर्चा कार्यक्रम यहाँ समाप्त गर्छौँ। र आजको यस चासो अनि चर्चा कार्यक्रममा हामीलाई यहाँले समय दिनुभयो र यहाँ यसको निम्ति हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। नमस्कार।